हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीले छोरले जिजुलोप्पा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सबैलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, आज चाहिँ मैले आजको कन्टेन्ट लिएर आएको छु मेयर हर्क साम्पाङ र एकजना अटो चालक दिदी अथवा अटो व्यवसायी सङ्घको चाहिँ भनौँ न त्यहाँ अब एउटा पदमा हुनुहुँदो रहेछ उहाँ दिदी। उहाँ दिदीसँगको झगडाबारे चाहिँ मैले आज एउटा कन्टेन्ट भिडियो लिएर आइसकेको छु। दर्शकबिन, उहाँ दिदी र मेयर साहेबको चाहिँ एकदम झगडा चाहिँ कस्तो भने उहाँ दिदीको चाहिँ बोल्ने शैली चाहिँ त्यति नमिलेको जस्तो लाग्यो मलाई, किनभने उहाँ दिदीले त्यति मेयर हर्क साम्पाङसँग चाहिँ बोल्ने तरिका त्यो हुँदै भएन। किनभने उहाँहरूको यो झगडा चाहिँ 2-3 दिन अगाडिको झगडा हो। उहाँहरूको यो पार्किङको शुल्क सम्बन्धीको चाहिँ झगडा भएको थियो मेयर हर्क साम्पाङ र उहाँ दिदीको। उहाँ दिदीले चाहिँ कुरा चाहिँ बुझ्नु नै भएन रहेछ क्या, किनभने उहाँ दिदी त्यतिको एउटा पदमा बसेको व्यक्ति चाहिँ उहाँ दिदीलाई चाहिँ त्यतिको कुरा चाहिँ बुझ्नुपर्ने, मेयर हर्क साम्पाङसँग चाहिँ बोल्ने तरिका होइन, कमसेकम हर्क साम्पाङ मेयर साहबले पनि के भन्नुभएको छ भने 2 साल के अरे एक सालको कर जम्मा जम्मी 200 रुपियाँ धेरै दिनु भन्दाखेरि त्यो कर लाग्ने करै रहेछ, त्यो लाग्ने कर पनि अब त्यति नदिने दिदीले अब हुँदै हुँदैन हुँदै हुँदैन त्यो कस्तो चाहिँ भेडो जिद्दीपना गर्नुभएको छ दिदीले, त्यो चाहिँ एकदम गलत कुरा हो। मेयर हर्क साम्पाङ कस्तो व्यक्ति हो भन्ने कुरा दिदीले अहिलेसम्म चिन्नु नै भएको रहेछ। त्यहाँ के अरे धरानमै बसेर पनि, धरानकै बासिन्दा भएर पनि अब दुनियाँ संसारले चाहिँ हर्क साम्पाङ कस्तो मान्छे, कस्तो मेयर हो भनेर चाहिँ सबै संसारले चिनेको, तर दिदीले चिन्नु भएको रहेनछ। दिदीले किनभने त्यत्रो चाहिँ तपाईँको मेयर हर्क साम्पाङले आफ्नो धरानलाई चाहिँ अब कसरी बनाउने, के गरेर बनाउने, श्रम गरेर हुन्छ कि के के गरेर हुन्छ भनेर चाहिँ दुनियाँ तपाईँको डाँडा खोला तल माथि सबैतिर चाहिँ श्रम गर्दै श्रम गर्दै श्रम संस्कृति पार्क बनाउँदै उहाँले चाहिँ अहिले सधैँभरि दिनैपछि प्रायः उहाँको श्रम डे नै छ भनौँ न। श्रम गरेर चाहिँ धरानलाई कसरी बनाऊँ, कसरी अगाडि बढाउँ भनेर चाहिँ उहाँले गरिराख्नु भएको छ। अहिले धरानलाई मात्र होइन, उहाँले चाहिँ देशैलाई चाहिँ कसरी बनाउने हाम्रो देश नेपाललाई भन्ने कुरो उहाँले चाहिँ अब बिस्तारै बिस्तारै पार्टी नै खोलेर म गर्छु भन्ने जस्तो कुरो गरिरहँदाखेरि चाहिँ अहिले दुनियाँ संसारले चिनेको यो हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ संसारले हिरा भनेर चिन्ने, तर त्यहीँ धरानकै त्यहाँ दिदीहरू अथवा को त्यहाँ नचिन्ने अब धरानकै बासिन्दाले चाहिँ अब हर्क साम्पाङ दाजुलाई किरासम्म पनि नठान्ने जस्तो त्यस्तै देखियो त्यो भिडियोमा चाहिँ। दर्शकबिन, उहाँ दिदीलाई एकदम सुझाव छ, किनभने दिदी हुन त बुझ्ने नै हुनुहुँदो रहेछ। पहिला चाहिँ अब झगडा गर्नुभयो, अब हुन त रिस भनेको एउटा कमिलालाई पनि उठ्छ, रिस उठेको बेलामा त्यस्तो चाहिँ गर्नु नहुने हो। एउटा मेयर भनौँ न मेयर साहेब भनेको त्यहाँको एउटा सरकारी योद्धामा हुनुभएको एउटा सरकारै हो, धरानको चाहिँ सरकारै चलाउने व्यक्ति हुनुहुन्छ हर्क साम्पाङ। हर्क साम्पाङसँग त्यसरी बोल्ने तरिका चाहिँ पटक्कै भएन, दिदीको त्यो बोल्ने तरिका पटक्कै भएन। र दिदी चाहिँ पहिला चाहिँ मैले अब गल्ती गरेँ, मैले पहिला सुरुमा चाहिँ दिदीलाई अब त्यो गल्तीको महसुस भएन छ, अहिले अन्तिममा चाहिँ अब भनौँ न कमेन्टमा सबैतिर चाहिँ सोसियल मिडियातिर हरेक कुरा चाहिँ हरेक त्यो मिडियातिर चाहिँ सोसियल मिडिया फेसबुकतिर टिकटकतिर चाहिँ दिदीलाई गालीको वर्षा भइसकेपछि चाहिँ अहिले दिदी फेरि हो मैले गल्ती गरेकै हो, मेरो गल्ती भएछ, अबदेखि म बरु माफ माग्छु। मलाई त्यतिखेर पनि त्यहाँ अरू भाइहरू हुनुहुन्थ्यो, उहाँ भाइहरूले मलाई माफ माग्नु गल्ती भयो दिदी भनिदिनु भएको थियो भने म माफ माग्थेँ भन्दै अहिले दिदी चाहिँ फेरि मिडियामा रुँदै रुँदै मिडियामा आउनुभएको छ। ल दर्शकबिन, जस्ताको तस्तै यो छोटो क्लिप हेर्नु त उहाँ दिदीको।
उनीहरूलाई कस्तो असर भयो होला उनीहरूलाई पढ्दाखेरि होइन, मेरो आमा त यस्तो गरेर हिँड्दो रहेछ भन्ने भयो नि त। त्यसैले म मेरो साहबलाई के भन्न चाहन्छु भने मैले यदि गल्ती गरेँ भने म तपाईँलाई माफी माग्छु दशौँलाई जोडेर होइन, तर मैले आफ्नो अधिकार खोजेको कुरा हो। उहाँ तपाईँले लेख्नुभयो, मैले सोधेँ, मैले यो पुरा भएन मैले भनेकै हो। मेरो स्वर ठुलो छ, म कान सुन्दिनँ, कान नसुनेको कारणले अलिक ठुलै बोल्छु, बाजेको जस्तो सुनिन्छ। मैले उहाँ पनि भनेको थिएँ म बाजेको होइन है, यो चाहिँ बोलेको हो भन्दाखेरि युट्युबरमा आएन पनि त्यो कुरा होइन, मैले बोलेको मात्रै आएको छ।
हो दर्शकबिन, एउटा आफ्नो गल्ती भइसकेपछि गल्तीको प्रायश्चित गर्नु पनि एउटा ठुलो कुरो हो। उहाँ दिदीले अब पछि गएर बुझ्नुभयो, अहिले अन्तिममा आएर चाहिँ जसरी पनि उहाँले बुझ्नु भएको छ होइन। उहाँले एउटा अब अटो भनौँ त्यहाँको सफारीको चाहिँ उहाँ एउटा अध्यक्ष जस्तो पदमा हुनुहुँदो रहेछ त्यहाँनिर, त्यो अध्यक्ष आफ्नो सङ्घको होला सायद।
र पार्किङ शुल्कको बारेमा चाहिँ अब एक सालको साल सालमा पार्किङ शुल्क तिर्दाखेरि पनि मैले 1800 र 1800 मात्रै दिन्छु, म 2000 दिनै सक्दिनँ भनिसकेपछि चाहिँ यसैको विषयमा मैले दिदीले चाहिँ म हुँदै हुँदैन यो 200 म दिनै सक्दिनँ भनिसकेपछि चाहिँ यसमा झगडा भएको थियो। यो झगडा भएको भिडियो पनि हेर्नुहोस् दर्शकबिन, थोरै यहाँ थोरै यो छोटो क्लिप हेर्नुहोस् त, जस्ताको तस्तै।
न ट्याक्स ल्याउनु यता, डिस्काउन्ट नगरिदिनु भनेर लेखिदिन्छु।
कसरी तपाईँले होइन, तपाईँले बोल्नु भएको कुरा चाहिँ पुऱ्याउनु न, फेसबुकमा स्ट्याटसमा हाल्नु भएको
तपाईँले कुरा नगर्नु न धेरै। 2000 रुपियाँ तिर्नेमा 10% तपाईँलाई डिस्काउन्ट भएको छ त।
कसरी त्यो 1800 रुपियाँ तिरिरहेछ एउटा लाग्नेले पनि।
नगर्नु भनेर लेखिदिन्छु, ल्याउनु यहाँ। 10% पनि नदिनु भनेर भन्छु। धेरै नगराउनु नि तपाईँ, बढ्ता कुरा नगर्नुहोस् है तपाईँहरू।
कसरी तपाईँ उल्टो उल्टो, तपाईँ उल्टो उल्टो कुरा गर्नुहुन्छ।
जानुहोस् ल, जानुहोस् ल, जानु के थो?
किन फेसबुकमा हाल्नुभयो त तपाईँले त्यसरी? फेसबुकमा किन एकमुष्ट आउनेलाई 10% छुट भनेर?
एकमुष्ट आउनेलाई 10% छुट भनेर त भन्दैछ त।
अनि एकमुष्ट खै त 1800 त एउटालाई पनि 1800 भइरहेछ।
1% यता ल्याउनु यहाँ।
र अहिले अन्तिममा दिदी जे होस् अब आफ्नो पछुतो, मलाई पछुतो लाग्यो, मैले गल्ती गरेकै हुँ भनेर चाहिँ उहाँ अहिले मिडियामा आइसकेपछि चाहिँ अब दिदीलाई अहिले चाहिँ सबैले हो, पहिला सुरुमा चाहिँ तपाईँको बोल्ने बेहोरा भएन, सुरुमा चाहिँ तपाईँ चाहिँ जे पायो त्यो बोल्ने, मेयरसँग त्यसरी बोल्न पाइने थिएन, त्यसरी बोल्ने नै होइन भन्दै भनिरहँदाखेरि अहिले दिदी अन्तिममा चाहिँ रुँदै रुँदै आइसकेपछि चाहिँ दिदीलाई नाना थरी गाली चाहिँ वर्षेपछि सोसियल मिडियामा चाहिँ दिदीलाई हरेक थोक गाली हुने नहुने भन्ने नभन्ने गाली सबै आइसकेपछि चाहिँ दिदीलाई अप्ठ्यारो लागेछ। र सबै त्यहाँको अब धरानको भनौँ न अब त्यहाँनिर दिदी रिक्सा अटो सफारी चलाउने दिदी हुनुहुन्छ। सफारी चलाउँदाखेरि चाहिँ सबैजनाले दिदी तपाईँले किन यस्तो भन्नुभएको, तपाईँलाई त नाना थरी गाली आएको छ, हेर्नुहोस् त यहाँनिर भनेर भनिसकेपछि चाहिँ दिदीलाई अप्ठ्यारो लागेर चाहिँ अहिले अन्तिममा रुँदै रुँदै मिडियामा आएर चाहिँ माफी माग्नुभएको छ। माफी माग्नु पनि एकदम ठुलो कुरो हो, मान्छेबाट गल्ती भइ नै हाल्छ होइन, मान्छे हो, अब मान्छेबाट गल्ती हुन्छ र गल्तीको प्रायश्चित गर्नु पनि एउटा ठुलो कुरो हो। र दिदीलाई पनि धन्यवाद छ, गल्ती स्वीकार्नु भएको छ होइन। आजको दर्शकबिन आजको मैले यही अपडेट छोटो यो मेरो ब्लग भिडियोमा समावेश गर्ने प्रयास गरेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ? यदि मेरो यो ब्लग च्यानल यदि मन परे, मेरो यो अपडेटहरू मन परेमा तपाईँले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भनेर। यदि मन परेमा जस्तो लाग्छ, जस्तो मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै ओके दर्शकबिन, फेरि नेक्स्ट ब्लगमा म अर्को दिन फेरि नयाँ ब्लग लिएर आउनेछु भन्दै okay, bye bye, see you next vlog.